नमस्कार अनि हार्दिक स्वागत छ एउटा यो विशेष रिपोर्टमा। सपनामा पनि रंगशाला मात्रै देख्छु-धुर्मुस। 2072 सालको महाभूकम्पले घर भत्काएपछि सर्वसाधारण टिनको छानामुनि थिए। जतिबेला सरकारी निकाय भत्किएका घरको लगत राख्न र योजना बनाउनमै सीमित थियो। हास्य कलाकार धुर्मुस सुन्तलीले सिन्धुपाल्चोकमा भूकम्प पीडितको लागि एकीकृत बस्ती नै तयार पारे। सिन्धुपाल्चोकमा भूकम्प पीडितका लागि एकीकृत बस्ती बनाउन अघि धुर्मुस सुन्तली जोडीले तराईका मुसहर समुदायका लागि पक्की घर सहितको एकीकृत बस्ती बनाइदिए। रौतहटमा पनि बस्ती बसाल्यो। नेपालको सबभन्दा पुरानो अस्पताल वीर अस्पताल अस्तव्यस्त र भद्रगोल थियो। धुर्मुस सुन्तली जोडीले सरसफाइसहित नयाँ रङरोगन गरेर अस्पतालको मुहार फेर्ने काम गर्यो। यी केही उदाहरण हुन्। हास्य व्यङ्ग्य विधामा आफूलाई स्थापित गरेका सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको यो जोडी सामाजिक कार्यका लागि देशको एउटा नमुना बनिरहेको छ। कला क्षेत्रमा आफूलाई अब्बल साबित गरे पनि धुर्मुस सुन्तली जोडीले दामभन्दा नाम कमाइमा ध्यान मोडेको छ। सरकार र राज्यको संलग्नता बिना असम्भव ठानिने काममा उनीहरूले एकपछि अर्को जोखिमपूर्ण काममा हात हालिरहेका छन्, सफल पनि भइरहेका छन्। उनीहरूले आँटेका त्यस्तै एउटा काम हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। पश्चिम चितवनको रामपुर कृषि क्याम्पसको कम्पाउन्ड रहेको क्षेत्रमा धुर्मुस सुन्तली जोडीले 20 बिघा 8 कट्ठा जमिनमा अहिले क्रिकेट रङ्गशाला निर्माणको काम धमाधम भइरहेको छ। बिहानदेखि राति 10 बजेसम्म रङ्गशाला निर्माणका लागि खटिएको छु। स्रोत जुट्यो भने 20-22 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छु, कट्टेलले हामीलाई बताए। हालसम्म 20 बिघा 8 कट्ठा जमिनलाई घेरेर सम्याउने काम भइसकेको छ। 141 जना कर्मचारी र मजदुरले दिन रात काम गरिरहेका छन्। नमुना ग्राउन्ड तयार पारेका छौँ। रङ्गशालाका लागि सहयोग जुटाउनका लागि मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता गराएर सहयोग जुटाइरहेका छौँ, कट्टेलले हामीलाई भने। अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि माटो फिलिङको काम भइरहेको छ। जमिनबाट बगेको पानी र रिजर्भ रिसाइकल गर्नका लागि काम भइरहेको कट्टेलले बताउँछन्। अहिलेसम्मको काममा उत्साही भएको छु। प्रारम्भिक चरणमा काम भइरहेको छ। ग्राउन्डको पिचका लागि ललितपुरको नक्खुबाट माटो ल्याएका छौँ, त्यो प्रशोधन गरिरहेका छौँ। उनले भने दुबो पनि तयार भइसकेको छ। आउटफिल्डको माटो पनि जालीले छानेर तयार भएको छ। 2 वर्षभित्र काम सम्पन्न गर्नका लागि अहिले खटिएका 141 जना कामदारको 5 गुणा बढी कामदार आवश्यक पर्ने उनी बताउँछन्। दैनिक 1000 जनाले काम गरेमा 18 देखि 22 महिनासम्म निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने आत्मविश्वासमा छु, धुर्मुसले भने। धुर्मुसले भने छोरी मसँग रमाउँदिनन्, त्यही नमिठो लाग्छ। अभियानको नेतृत्व गरे पनि धुर्मुस अन्य कर्मचारी र मजदुर सरह फिल्डमै खटिरहेका हुन्छन्। रङ्गशाला निर्माणको भूतले गर्दा उनले अहिले घर परिवार सबै बिर्सेका छन्। सिन्धुपाल्चोकमा एकीकृत बस्ती बनाउने बेला हामीले 8 महिनाकी छोरीलाई छाडेर हिँडेका थियौँ। फागुनमा छोरी 6 वर्ष पुग्दैछिन्। यस बीचमा म 3 महिना पनि छोरीसँग बसेको छैन। कट्टेलले भन्छन् अहिले पनि अवस्था उस्तै छ। धुर्मुस बाबा हो भनेर चिन्छिन् तर मसँग रमाउँदिनन्, नमिठो लाग्छ। 8 महिनादेखि छाडेकी छोरी 6 वर्ष पुग्दैछिन्। बाबा भनेर आवाज सुन्दा गर्विलो हुन्थ्यो। यही चिज मैले मिस गरिरहेको छु। यो हामीले लोकान्तर अनलाइनबाट लिएका थियौँ।